सोफिया फुल्ला नमस्कार, के छ हो साथीभाइहरू। आज चाहिँ म फुकुओकाको किताकिसुमा रहेको कोकुरा क्यास्टल घुम्न जाँदैछु है। अनि अब त्यो क्यास्टल्सको बारेमा त्यहाँ के कस्तो छ त्यो चाहिँ तपाईँहरूलाई म यो मेरो भिडियोबाट प्रत्यक्ष प्रसारण गर्नेछु, प्रत्यक्ष देखाउनेछु गाइस है। अनि अहिले चाहिँ म खास मेन रोडमा आइपुग्यो, यहाँबाट टक्क लगाएर केटाहरूसँग ग्रुपमा जानेछु। घुम्न जानलाई पैसा चाहिन्छ त, ब्याङ्कबाट भर्खर पैसा निकालेको, पैसा त चाहियो। बब्बाल हावा चलिरहेछ। यो चाहिँ मेरो घर नजिकको मेन रोड हो गाइस होइन, फुकुओकाको साइडमा रहेको सानो सिटीको सानो मेन रोड कस्तो छ हेर्नुहोस् है। छ अघि चाहिँ पुरै गाडीहरू पुरै बिजी के अरे जाम थियो, अहिले चाहिँ पुरै खाली भइसकेको रहेछ। ल जाँदैछ गाडीहरू है। यो चाहिँ यदि फुकुओकामा हुने मान्छेहरूलाई यदि केही समस्या पऱ्यो भने यहाँ लेखेको छ सौदान सिन्छु भनेर होइन। गाडी विदेशीहरूलाई चाहिँ लास्टै सपोर्ट गर्छ कि यहाँ भएको, यहाँ पुरै वकिलहरू बस्छन्, त्यही भएर। मेरो केटाहरूले मलाई कुरेर बसिरहेको छ। ल मेरो दोस्त मेरो दाइ गाडी लिएर है आफ्नो पर्सनल गाडीमा पुरा मलाई घुमाइरहनु भएको होला। तर यदि विदेशमा मोज छ भने मलाई छ गाइस, मलाई फ्रीमा घुम्न पाएको छ, खान पाएको छ, साथी पाएको छ। हेलो, घुम्न जाउँ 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 जाउँ। के छ मनोज भाइ, सन्चै हुनुहुन्छ? र धेरै वर्षपछि आएको च्याङ च्याङ उ त्यो हो, उ त्यो घर हो जोजोमा काम गर्ने मान्छेहरूको। फाइनल्ली हामी आइपुग्यो कोकुरा किताकिसु
あとは2分ぐらいで時の位置に戻ります。
नाम्पोङ। ल है गाइस, अब 2-3 मिनटमा हामी कोकुरा क्यास्टलमा पुग्छ अरे दाइले भन्नुभएको है। यहाँ पुरै जाम छ।
लामो लामो झगडा।
ल है बबाल छ नि त यहाँ किताकिसु कोकुरा अर्बन एक्सप्रेस रे। म त नसम्झिनु है कालो बादल छाएको जस्तो।
ए यो किन साकुरा फुलेको बेलामा राम्रो हुन्छ रहेछ कि हेर।
पुरै साकुरा रहेछ कि है। साकुरा फुल्ने बेलामा आउनु चाहिँ एकदम बेस्ट हुने रहेछ कि यो एरियातिर है।
गरिब महिना आज लाग्यो।
यो चाहिँ बबाल। ल अब हामी घुम्ने भनेको यति त यति नै होला। ओहो चट्ट लगाएर यो क्यास्टलमा, तर खतरा हो नि है। फुकुओकाको एउटा मात्रै क्यास्टल हो क्या फेरि यो। यताबाट जाने होला नि।
होइन कि परबाट पुरै आउने।
यो मन्दिर है गाइज, तलको चाहिँ पुरै बार लाग्यो, अनि त्यसपछि माथि एक तला, दुई तला, तिन तला, चार तलाको छ अरे यो होइन, पाँच तलाको के अरे अघि हेर्दाखेरि यो चाहिँ सन् 1602 होकोसावा भन्ने व्यक्तिले बनाएको। पछि दोस्रो विश्वयुद्धमा यताउता बम पडिँदाखेरि भत्कियो जस्तो लाग्यो। त्यसपछि 1959 सालमा बनाएको क्यास्टल हो। र यहाँ हाम्रो पार्टनरहरू छ, उ त्यहाँबाट खिचौँ है, खिच्ने खिच्नु परिहाल्यो नि यहाँ आएपछि। अब यहाँ म्युजियमभित्र पनि छिर्नु पर्ला, यति आएपछि त यत्तिको त हुनुपर्छ यार, बवाल हो यो। अब फुकुओकामा एउटा मात्रै हो यो पारम्परिक पौराणिकता बोकेको एउटा ऐतिहासिक मन्दिर यही मात्र हो मन्दिर। ल यस्तो बवाल छ नि ल। यो ऐतिहासिक बोकेको पौराणिक कथा बोकेको होइन। दोस्रो विश्वयुद्धमा पनि वरिपरिको अब चाहिँ अमेरिकाले चाहिँ यही एरियामा यही सहरमा बम पड्काएर ध्वस्त पारौँ भनेको थियो, तर मौसमिक कारणले गर्दा चाहिँ अब बम यहाँ खसाल्न नसकेर हिरोसिमामा खसेको थियो र अन्तत यो सिटी चाहिँ जोगिएको थियो होइन पारमाणविक बमबाट। र यो चाहिँ अब पहिला पहिलाको सामुराई त्यो शासन, त्यो बेला चाहिँ यहाँ फुकुओकामा चाहिँ सामुराई भन्ने एउटा चर्चित अब समुराई नै भनौँ न, के ग्रुप सुप के होइन, अब त्यो एउटा त्यो राजाको पालामा समुराई भन्ने एउटा शासन थियो। त्यो बेला चाहिँ उनीहरू यस्तो हुन्थ्यो कि कपाल लामो लामो चट्ट लगाएर यस्तो खालको राजाहरू है।
को हुन्छ नि यिनीहरू
कोचिरा सासाकी भन्ने केटी रहेछ यो चाहिँ, कोचिरा सासाकी भन्ने त्यतिखेरको
कोजिरो कोजिरो सासाकी
कोजिरो। अनि मुसासी मियामोतो
होइन नि, कहाँ कसम
भन्ने ए लेडिज हो यो, जेन्ट्स हो है। त्यतिखेरको अब
त्यो जेन्ट्स हो,
ए जेन्ट्स हो, जेन्ट्स हो, समुराई के त्यतिखेरको है।
दुइटै जेन्ट्स हो। कस्तो र
त्यो फिल्मतिर हेर्दाखेरि देख्दाखेरि खतरा खतरा त्यो ग्याङ हुन्छ नि यिनीहरूको, यति आधी कपाल काटे क्या, यति अगाडिपट्टि कपाल काट्ने सबै।
केटा
अनि अब बेलुका चाहिँ यहाँ सर खतरा हुन्छ होला। यहाँ चाहिँ पुरै बल्ने बेलुका सब कुइँ बेल।
यो दृश्य चाहिँ यो क्यास्टलको पछाडिपट्ट लिएको दृश्य हो र यसमा चाहिँ मुनि पर्खाल लागेको छ, ढुङ्गै ढुङ्गाको पर्खाल। र माथि चाहिँ अब 1 2 3 4 5 गरेर 5 तलाले बनाएको एउटा क्यास्टल छ। र जुन अघि मैले तपाईहरुलाई अगाडिबाट देखाएको थियो त्यो क्यास्टलको यो पछाडिबाट देख्ने दृश्य हो। र पहिला पहिला चाहिँ समुराईहरूले राज्य सञ्चालन गर्ने बेलामा चाहिँ दुश्मनहरूले अब आक्रमण गर्न सजिलो नहोस् भनेर यहाँ वरिपरि चाहिँ एउटा ठुलो पोखरी बनाएको थियो र अहिले त्यो पोखरीलाई चाहिँ सानो बनाएर यसरी एउटा हेर्नको लागि एकदमै सुन्दर दृश्यको लागि चाहिँ बनाएको रहेछ। यो पहिला चाहिँ वरिपरि समुद्री पानी तथा पोखरीले घेरिएको बनाएको थियो है त गाइज।
हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, क्या दामी छ नि त।
दिमागमा छ नि, दिमागबाट बनाउ न अब।
अहै ल दामी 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 इन्ट्री गेट रहेछ यो। फाइनल्ली हामी चाहिँ अघि गएको उल्टोबाट आएको रहेछ हामी अघि, सही रहेछ नि त यो। ल हेर त है, भ्युज त बबाल आएको नि त, यत्तिको हुनु पऱ्यो क्या। ल इन्ट्री गर्ने ठाउँ चाहिँ वा, अब इन्ट्री गरेर अब पहिलेदेखि जापानिजहरू, चाइनिज, कोरियनहरूले होइन मन्दिर बनाउने, आफ्नो राजदरबार बनाउँदाखेरि चाहिँ यस्तै तरिकाले बनाउनु रहेछ नि त। उनीहरूको पुरै आर्ट के युज गर्ने होइन। अब यिनीहरूको चाहिँ यस्तो यस्तो ठुल्ठुलो यस्तो यस्तो मूर्तिहरू चाहिँ अब ठुल्ठुलो व्यक्तिहरूकै, अब यहीँ यस्तै नाम चलेको व्यक्तिहरूको मात्रै बनाउँछन् कि उनीहरूले नि है। अनि अब त्यसपछि यो के अरे इन्ट्री गेट हो मन्त्री खाइमोन रोकुजिका, यो 6 बजीसम्म खोल्ने रहेछ बेलुकाको। यहाँ पुरै समुद्र पानी पानीले घेरेर रहेछ नि त यो। यहाँबाट छिरेर पुरै मन्दिर तरिकाले यहाँ माथि रेस्टुरेन्ट बस्ने ठाउँ रहेछ होइन। यो पुरै यो चाहिँ यो मन्दिर चाहिँ पुरै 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 उयोले घेरेको छ कि गाइस, के भन्छ पानी पानीले होइन। अनि मेन भनेको चाहिँ यहाँ पनि पानी रहेछ क्या अरे, अहिले चाहिँ छैन यो, सुकिसकेको रहेछ यो भागमा चाहिँ। तर ठिक हो यार, बबाल